हेलो नमस्ते, म प्रदीप रिजाल। आज हामी यो ठाउँबाट यो ठाउँमा पुगिन्छ। ठाउँ चाहिँ मलाई पनि थाहा छैन, दाइ के के जाति भनिरहेको थियो केटाहरूले। यो 466 मिटरमा। अब तिनीहरू त अगाडि पुगिसक्यो, ल म पनि अगाडि जान्छु। यसैसँग भिडियो सुरुवात भइसक्यो, ल हेर्दै बस्नु होला यताको टाढो टाढोहरू। काटिरहेको थियो, त्यही काट भनिरह भनेको। मूलको पानी।
भर्खरै सुरु भएको, भर्खरै नआत्तिएन मुजी। यसरी त मुजी फर्क 5 मिनट भयो नि हिँडेको।
तर हामीले यसो हेर्दाखेरि कस्तो बवाल छ बाटो नि, रडले पुरै छेक्या ढुङ्गाहरू मार्ला। नेचरलाई केही नबिगारिकन जस्तो छ त्यस्तै कालाटुली बाटो लिएर गरी बनाएको छ। यो पढ्ने यहाँ आउँदाखेरि अनि यो हिसाबले हिँड्ने के के छ। यो किन भयो भनेर एकैछिन अनुसन्धान गर्दाखेरि यहाँबाट माथि एउटा तार गएको थियो, मान्छे माथि झुक्किएर खस्छ कि भनेर आइछ। प्रत्येकचोटि यहाँ यस्तो छ, यो पानी पर्दाखेरि माटो नबगाओस् भनेर बाटोलाई। यो हो नि, यत्तिको हुने बित्तिकै टुरिस्ट त आमा बवाल जान्थ्यो क्या नेपालमा त। मान्छेलाई धेरै अप्ठ्यारो हुन्छ भनेर ठाडो बाटोमा यस्तो राम्रो सिँढी राख्नु, साइडबाट साइकल जाने हो क्या। वाह, के हो त सिटी यो हो नि, कचा कचा कचक्कै छ नि यार है। वाह, हामी अझै अलिकति माथि जान्छौँ जतिसम्म जाने ठाउँ छ। तर यहीसम्म होला यस्तो खुल्लै आम देखिया के अरे,
And it's now or never. We rise before the sun.
होइन र?
The moment they realize it and become.
हो, खै चस्मा लगाएको त कालो देख्दिनँ फेरि गर्दा।
They put us in the fish tanks and fed us with their lies and spoke us till they turn our blood to ice.
ठ्याक्कै यस्तो क्लिप गर्नुपर्ने हो क्या। Pradeep Rijal,
We're running for our lives, fast like the blizzard.
short name Babu.
They never have a chance to take us down. They try to turn our voice into a whisper.
त्यो पनि पूजा गरी फेरि आए जस्तो मान्ने मुस्किल छ।
We're racing against time tonight.
Hello,
They gotta hold their armies.
बाटो तर बवाले है। यहाँ पनि खस्यो लड्यो भने पनि यो के रुखहरू त्यत्तिकै छोड्ने रहेछ कि, धेरै जस्तो जङ्गलमा यही हुन्छ नि त। तर काटे जस्तो छ त्यो त मिलाएर। तर मार्दी मार्दी भएपछि त आहा है। सेफ्टीको लागि सोल्टीले मस्त हेलमेट लगाएर अनि हेलमेट छोड्न डराए। तर यता बाटो त राम्रो छ त अहिले चाहिँ। यो हो यस्तो बाटोमा। तर मलाई चाहिँ के लाग्थ्यो भन्दा यता वरिपरि केही न केही होला भने यताबाट आउने पनि बाटो रहेछ, ए यताबाट आउने पनि बाटो रहेछ। यो डेस्टिनेसन रहेछ, मेन डेस्टिनेसन। अब यहीँ रमाइलो गर्ने बरु अलिक तलकै भ्यू त राम्रो थियो। यताबाट यस्तो हो नि त, यताबाट नि हेरियो अनि यता ट्याक्कै यो त यसै फोक्सुन्डो जस्तो छ नि, यता पनि छ बिचमा डाँडो, फेरि यता गएर हेर्ने। खुसीको कुरा पानी मस्तै पर्यो, ओत्लाउने ठाउँ छैन, अब रुख हो। ए हाम्रा जङ्गलीहरू। अब त उस रेनकोटै ल्याएनौँ कि। ल जाऊँ। पानी पर्यो डुल्न आएको, यसरी बस्न पर्यो। सिमसिमे पानी आयो जिस्काए जस्तो भयो कि।
एउटै बाटो त के झर्नु त नि अनि
जाम मन्दिरमा छिर्ने होला नि, के के हेर्ने हो?
मन्दिर आएको।
सर्र गुड्क्यो भने नि भुटिटिटिट्टै पुगिन्छ त्यहीँनिर तल। तर यहाँ बार्बिक्यू गर्ने नै होला कि है, यसो हेर्दा। यति चाहिँ छ है यहाँ सुरक्षाको लागि रस्सी सस्सी यस्तो छ बाटो। फेरि हुन त नेपालमा यस्ता बाटो त जति पनि कटिन्थ्यो, त्यही पनि खासै केही लाउँथेन। अब यहाँ डोरी भएपछि यसो समातिम भनेर।